आज त मिठो चिया बनाएछौ त,
मिठो भएछ?
यो त सक्दै नसकिकन खाइराखौँ जस्तो बनाएछौ, तर सकियो। अब के गर्ने होला? अब बेलुका यस्तै मिठो चिया बनाऊ है। यो कप चाहिँ राखेर आऊ नि त।
म कप हुन्छ। कसको फोन?
हेलो,
कहाँ हो तिमी? आउने बेला भएको छैन अझै?
ल ल म यहाँ चिया खाँदै थिएँ, सक्यो, अब म आएँ ल।
ल ल छिटै आऊ, आज भेटेर 4-5 घन्टा बसेर कुरा गर्ने भनेको होइन त?
ए ल ल ल ल ल म आएँ ल, फोन राख ल।
ल छिटो आऊ, म सधैँ भेट्ने ठाउँमा छु। ल आइहाल है।
कसको फोन?
दिदीको फोन आएको।
खै मोबाइल दिनुहोस् त, म पनि बोल्छु दिदीसँग।
होइन पर्दैन, दिदीले फोन गरेको नि टिका लाउन आइज भनेर फोन गरेको नि।
मोबाइल दिनुहोस् न, म एकचोटि फोन गर्छु दिदीसँग।
पर्दैन,
म नि बोल्छु के एकचोटि।
परेन नि, अब दिदीले फोन गरेर टिका लाउन छिटो आइज भनेर बोलाएको, पर्दैन पर्दैन।
होइन, मलाई मोबाइल चाहिन्छ, मलाई मोबाइल चाहिन्छ, मोबाइल दिनुहोस्। कसको फोन आएको भन्नुहोस्, मलाई मोबाइल देखाउनुहोस् न त फोन दिदीको भने।
दिदीको फोन आएको। तिम्रो पो दाजुभाइ छैन, फोन पनि आउँदैन त, हाम्रो त दिदी बहिनी छन्, फोन आइहाल्छ नि।
दिदीको फोन आएको भने देखाउनुहोस् न त, किन डराउनुहुन्छ?
अनि तिहारमा कसले बोलाउँछ त टिका लाउनु नभए, दिदीले फोन नभए?
मलाई एकचोटि दिदीसँग बोल्न दिनुहोस् न त,
पर्दैन पर्दैन, होइन पर्दैन पर्दैन।
एकचोटि दिनुहोस्, दिनुहोस् भनेको के?
तिमीलाई यति विश्वास छैन? दिदी बहिनीले त अनि टिका लाउन बोलाउने, कसले बोलाउँछ त अनि?
मलाई शङ्का लागेको छ, एकचोटि फोन दिनुहोस्।
पर्दैन पर्दैन
अह,
पर्दैन। दिदीले फोन गर्नुभएको छ, म टिका लाउन गएँ, शङ्का गर्ने होइन।
एकपटक दिदीसँग फोन लगाउनुहोस्, म बोल्छु अनि मात्रै जानु।
होइन पर्दैन, दिदीले फोन गरेको, तिम्रो पो दाजुभाइ छैन, फोन आएन त, मेरो त दिदी बहिनी छन्, अनि टिका लाउन आइज भनेर फोन गरिसक्यो, म गएर आउँछु, बेलुका अलिकति ढिलो हुनसक्छ, रिसाउने होइन नि।
दिदीकै फोन होला, आजसम्म त्यस्तो त नराम्रो केही छैन, मैले नि शङ्का गरेँ होला धेरै।
भाइ, ए भाइ, खोइ भाइ?
दिदी हजुर यहाँ
हजुर, अनि भाग्यमानी।
दर्शन,
अनि खोइ त भाइ?
अनि भर्खर फोन गर्नुभएको होइन हजुरले भाइलाई?
छैन, मैले फोन गरेकै छैन, मेरो मोबाइल नै छैन, त्यही भएर सम्पर्कै नभएर म चाहिँ आफै आज भाइटिकाको दिन भाइलाई टिका लाउँछु भनेर म आफै आएकी यहाँ आज।
अनि मलाई त दिदीले फोन गर्नुभयो म जान्छु भनेर कुदिहाल्नु भयो, कहाँ जानुभयो त?
कता गएछ त? म त अब फोन नम्बर पनि थिएन, मसँग मोबाइल पनि थिएन, सम्पर्क नभएर म चाहिँ अब एक्कासी अब घरमै जान्छु, आज अब टिकाको दिन होइन, भाइलाई उतै टिका लाउँछु भनेर अनि म चाहिँ आज आएको एकैचोटि होइन। कहाँ गएछ त? तिमीलाई भनेन, केही कुरै गरेन भाइले?
यत्तिको वर्षसम्म त नराम्रो केही पनि भएको थिएन, मैले पनि शङ्का गरेको थिइनँ, तर आज मलाई कता कता अलिअलि शङ्का त लागेको थियो दिदी।
त्यस्तो त थिएन भाइ, अनि केही नभनिकन एक्कासी कता गयो त?
खै
त्यस्तो खालको त थिएन।
दिदीले फोन गर्नुभएको छ भन्दाखेरि मैले देखाउनु न त भन्दा पनि मोबाइल देखाउनु भएन, त्यतिखेर मलाई अलिअलि शङ्का लागेको थियो। कहीँ दिदी मलाई धेरै डर लाग्यो, उहाँ कतै गलत काम त गर्नुभएको छैन?
नै नै, त्यस्तो त होइन होला, कहीँ कतै गएको होला साथीभाइसँग, यसो कतै गयो होला नि त।
अब के गर्ने दिदी,
कतै गाउँतिर यसो साथीभाइसँग गएको छ कि एकचोटि यसो खबर गरिहेर न।
मेरो मन त साह्रै आत्तिसक्यो दिदी। आज चाडबाडको दिन, भाइलाई कसको फोन आएर त्यसरी दौडिनु भयो?
त्यस्तो त नहुनु पर्ने। अब फोन चाहिँ कसले गरेको रहेछ त्यो चाहिँ पत्ता लगाउनु पर्यो। ल हिँड न त जाउँ, के रहेछ?
त्यही त, पल्ला घरे काका काकी र अनि त्यो रामे दाइलाई पनि लिएर जाउँ न है, हामी दुईजना मात्रै त फेरि कहाँ जाने र?
ल हुन्छ, ल हुन्छ, ल छिटो आइहाल्यो।
दिनुहोस् यो ब्यागमा राखिदिन्छु,
कसले गरेछ त त्यो फोन?
जाउँ दिदी।
ल जाउँ जाउँ जाउँ, कहाँ कसले गरेछ?
कति ढिलो गरेको?
ए तिमी आइसक्यो?
अँ आइसक्यो नि, कति बेर कुर्नु पर्यो? हेर तिमीलाई मनपर्ने,
म त हिँड्दा हिँड्दै त्यहाँनिर जाम पऱ्यो कि, त्यही भएर।
ए तिमीलाई मनपर्ने यहाँ नरिवल पानी लिएर आएको छु।
ए बसेर कुरा गरौँ न त, तिमी पनि धेरै बेर भयो होला उभिएको, बसेर यतै बसौँ, हाम्रो पहिलेको ठाउँ यही हो।
ल बस्नु न त। कता यतै बस्ने? हुन्छ।
अनि तिमीले फोन किन गरेको त? अनि फोन नगरेको भइहाल्थ्यो नि, म जसरी नै आइहाल्थेँ, चिया खाइसक्नु लागेको थिएँ, अब चिया खाइसकेर आउँछु है भनेको थिएँ मैले, तिमीले फोन गरेर झन् थाहा पायो त्यता,
के भयो त?
भागेर आउनु पऱ्यो नि दिदी कहाँ जान्छु भनेर।
ए तिमी यसपालि दिदीकोमा जाने हो टिका लाउनलाई?
दिदी अनि जहिले पनि म जान्थेँ नि टिको लाउन दिदी कहाँमा।
यसपालि मलाई पनि लग न, म पनि जानु मन लागेको छ कि तिम्रो दिदीको घर।
होइन हुँदैन, लानु हुँदैन तिमीलाई, होइन हुँदैन, त्यसो नभन न।
म त जाने हो।
तिमीलाई झन् कहाँ पहिले पहिले त लगेको छु त मैले, देखाएको छु नि, अब अहिले मिल्दैन।
देखाएको छौ, लगेको छैन नि त, मलाई कस्तो जानु मन लागेको छ कि, लग न प्लिज।
होइन त्यसो नभन नि तिमी,
ए तिमी त जहिले यस्तै यस्तै भन्छौ, हुन त घरमा बुढी भएको मान्छे मलाई माया मारिसक्यो होला नि।
लान मिल्ने ठाउँमा त लगेकै छु नि, नमिल्ने ठाउँमा पो लगेको छुइनँ त। बिस्तारै बिस्तारै मिलिहाल्छ नि त्यो पनि। अब अहिले नै त कहाँ लान मिल्छ त नि, म अब तिहारमा टिको लाउन जान लाग्यो दिदीको घरमा,
ल ल ठिकै छ,
धेरै धेरै टाइम पनि छैन, 4-5 मिनटमा म त दिदीकोमा गइहाल्नुपर्छ।
त्यस्तो नभन न, म त तिमीसँग कति टाइम बिताउँला भनेर आइरहेको छु, 1-2 घन्टा बस्नुपर्छ कि।
होइन 1-2 घन्टा त अघि पछि कुनै बेलामा बसेको थियौँ, अब आज चाहिँ त्यस्तै पऱ्यो। दिदीलाई झन् म दिदीकोमा जान्छु है भनेर ढाँटेर हिँडेको छु।
त्यस्तो नभन न, बसौँ न के 15-20 मिनट। ल खाऊ, खाँदै कुरा गरौँ। उसलाई मनपर्ने लिएर आइदिएछु झन् ऊ चाहिँ।
होइन होइन तिमी खाऊ न, तिमी खाऊ न,
खाऊ न तिमी पनि यताबाट,
होइन तिमी ल्याउ न,
उसलाई भनेर ल्याइदिएछु झन्। लु खाऊ, खुवाइदिनु पर्ने हो, खाऊ ल, खाऊ न।
होइन होइन तिमी ल्याऊ, होइन म आफै खान्छु, तिमी खाऊ न, होइन म आफै खान्छु।
अब त तिमीलाई के मन पर्थ्यो र मैले खुवाएको? घरमा छँदै खाने मनपर्ने होइन?
अनि मन नपर्ने भएदेखि ढाँटी ढाँटी दिदीकोमा जान्छु है म भाइटिका लाउन भनी भनी म यहाँ आउँथेँ त तिमीलाई भेट्न।
थाहा छ नि त्यो त, माया त गर्छौ नि। सँगै खाऊँ न त। ल तिमी यताबाट खाऊ, म यताबाट खान्छु। खाऊ।
खाने हो र? ल खाऊँ न त, दुवैजना खाऊँ ल।
ल
कहाँ यस्तो गरी ठोकाएको त अनि तिमीले? कहिलेको रिस फेरेको मलाई?
के भयो त अनि, तिमीलाई राम्रो लागेन?
होइन राम्रो लाग्यो, तर कहिलेको रिस फेरेको मलाई हान्नलाई?
रिस होइन, माया हो यो त।
हो माया भरै आएको आउनु त म नि।
त्यही त, ल खाऊ।
ल कति मिठो रहेछ त अनि, यो के हालेर लिएर आएको तिमीले?
अब के हाल्यो होला तिमी आफै भन न।
तर मायाले ल्याएको मान्छेले है, माया आफूले मनपर्ने मान्छेले ल्याएको जे पनि मनपर्छ, मिठो हुन्छ है।
त्यही त, माया मिसा छु नि त, त्यही भएर मिठो भएको होइन?
त्यस्तै लाग्यो, त्यही भएर त म पनि भागी भागी आएको नि लुकेर।
आउनु परिहाल्यो नि। ल खाऊ खाऊ।
ल्याउ ल्याउ तिमी ल्याउ न, म त्यत्तिकै अगाउँछु नि तिमीले खाएपछि। मिठो छ? अनि तिमी धेरै बेर बस्यो होला है यहाँ, कुरै होला।
त्यस्तो धेरै बेर त भएको थिएन, त्यही पनि तिमीलाई भेट्नु भनेपछि हतार हुन्छ कि मलाई, तिमी बुझ न आफै।
म पनि त्यहाँ चिया लिएर आएर छ छिटो छिटो खाएर सिद्ध्याएर अनिखेर हिँडिगएको। अझै दिदीकोमा जान्छु है म, भाइटिका लाउनलाई फोन आयो भनेर ढाँटेर हिँडेको म।
ढाँटेर आएको रे? किन ढाँटेको त अनि?
अनि तिमीलाई भनेर अनि ढाँटी ढाँटी आएको नि।
तिमी त खुसी होला नि आफ्नो बुढीसँग होइन? के खुसी छैन?
म खुसी भएको भए भागी भागी तिमीलाई भेट्न आउँथेँ। अब बाबुआमाले बुवा मम्मीले हेरेको भनेर पो बिहे गरिदिएको हो त। मलाई त बिहे गर्न मन पनि थिएन नि, तिमीसँगै बिहे गर्न मन थियो।
किन त्यस्तो भनेको त अहिले आएर?
अब अहिले आएर भनेको त अनि अब पहिले पहिले भनेको तिमीले सुनेनौ। अब बिहे गरिदिनु लागेको छन्, बिहे गरौँ तिमी हामी भागौँ भनेको, होइन होइन अझै 1-2 वर्ष बसौँ भन्यो, बुवा आमाले बिहे गर्दै। अझै पनि खुसी त छुइनँ।
अब
अब तिमी पनि होइन बिहे गर्छु अब राम्रो केटो हेर्छु भन्छौ भने पनि ठिकै छ, अब होइन तिमीसँगै गर्छु भन्छौ भने पनि
के हो, अझै पनि मलाई लाने सोच छ क्या हो तिम्रो?
विचार गर्छु अझै पनि। म त अनि मन परेको मान्छे तिमी, बाबुआमाले मन परेर पो बिहे गरेको त।
तर म त जान्न हौ तिमीसँग, अब अर्काको बुढी भइसकेको मान्छेसँग के जानु?
अनि त्यसो नभन नि, त्यत्रो वर्ष माया गरियो, त्यत्रो वर्ष घुमियो,
अब हामी यसरी बाहिर भेट्न पाएकै छौँ नि, भइहाल्यो नि त्यति भए होइन? भेट्न पाछौँ, कुरा गर्न पाछौँ, बस्न पाछौँ, अब त्यसैमा खुसी हौ।
अब पहिलेको जसरी चाहिँ अब भेटिराख्न पाइँदो रहेनछ बिहे गरिसकेपछि। अब
जे भए पनि भेट्न त पाएको छु नि बेला बेलामा, त्यही नै राम्रो हो कि।
भेट्न त पाइएछ।
अनि तिमीलाई कस्तो लागेको छ, खुसी छ कि अब बिहे गरे खुसी त छैन है?
अब खुसी त के, आफूले माया गरेको मान्छे अब अरूसँग बिहे गर्दा को खुसी हुन्छ भन न। तिमी जे भन के, मैले माया गरेको मान्छे हौ तिमी।
न
तिमी बिहे गर या बच्चा बच्ची जन्माऊ, जेसुकै गर होइन, म तिमीलाई माया गर्नु कहिल्यै छोड्ने छुइनँ के, तैँले गरिरहन्छु, बुझ्यौ नि तिमीले?
बुझेँ मैले, त्यसै गरी माया गर्छौ भनेर त म यहाँ आएको छु नि।
त्यही त, मेरो यो जीवन हुनजेल होइन म अरूसँग बिहे पनि गर्दिनँ के। मेरो तिमी पहिलो माया हौ, सधैँ भइरहन्छौ के। कहिले पनि म अरूलाई हेर्दिनँ, अरूसँग बिहे पनि गर्दिनँ, बुझ्यौ नि तिमीले?
बुझेँ मैले, यही भन्छौ भन्ने मलाई थाहा थियो।
तिमीलाई त त्यही थाहा त हुन्छ नि, अरू के हुन्छ र होइन?
त्यही थाहा भएर तिमीले यही भन्छौ, मैले बिहे गरे पनि रिसाउँदैनौ, राम्रो गर्छौ भनेर म आएको छु। त्यसमाथि मैले पनि छोड्न मन छैन नि तिमीलाई त। ल्याऊ जुस खाऊ न।
खान्न कसैको, तिमीले खाथ्यौ र अघि? म आफ्नैबाट खान्छु।
अनि भित्र चाहिँ दुईटा दुईटा कोठा छ र?
छ नि, मैले दुईटा बनाएर ल्याएको छु भित्र।
अघि चाहिँ अनि तिमीले अनि आफ्नोबाट नखाइकन मेरोबाट खाएको होइन अघि चाहिँ, त्यसो भए?
छैन, मैले कसैको बुढी भएको मान्छेको जुठो खाने गरेको छैन, मेरैबाट खाएको हो।
ए तिमी कहिलेदेखि फेरि त्यस्तो भन्न थालेको?
त्यस्तो भइसक्यो म त। खाऊ तिमी,
अनि त्यसो नभन,
कि तिमी पनि खाने? खाऊ।
मेरो पहिला यो खाऊ अनि त्यसपछि तिम्रो म खान्छु। अनि
नै नै, म त खाँदिनँ, म त मेरैबाट खाने हो।
ए त्यसरी हुँदैन, यो दुईटा दुईटा कोठा छ र भित्र चाहिँ,
दुईवटा छ के, अघि भने होइन?
यसमा कसरी दुईटा कोठा छ त अनि?
मैले बनाएर ल्याएको छु नि।
कहाँ गएछ त त्यो भन्नु? फोन चाहिँ कसले गरेछ भन्ने कुरो आयो क्या, यहाँ फोन पत्ता लगाउनु पर्यो। मलाई पो टेन्सन हुने भयो, तिहारको दिन भाइटिकाको दिन भाइ हराउनु त्यो अचम्म कुरा होइन। कहाँ चाहिँ गयो त? कहाँ गयो कहाँ गयो नि?
अघिदेखि मेरोतिर खाऊ भन्दा चाहिँ खाँदैन लाटा, भित्र एउटै छ भनेर थाहा छैन तिमीलाई? त्यो खाएपछि त त्यो दुईजनाको जुठो खाएको जस्तो भइहाल्यो नि। एउटा खायो नि उस्तै हो, यहाँबाट खायो नि उस्तै हो के।
हो त्यो भएर अनि अघि त्यस्तो थाहा रहेछ त, अनि किन मेरो पाइपबाट चाहिँ तिमीले खाएनौ त?
तिमीलाई दिए हो नि त मैले पहिला, तिमी खाँदैनौ अनि मैले पनि नाटक गरेँ नि।
अब पहिला तिमीले खाए पो अनि मैले खान्थेँ त, अनि मन परेको मान्छेले नखाएपछि मैले खान्छु त।
ल ल भयो, अरू कुरा गर।
फोन थियो भने त मैले फोन गरेर आउँथेँ नि, फोन थिएन। त्यही त, कस्तो झुट बोलेर हिँड्नुभएको त। कहिल्यै त्यसरी झुट त बोल्दैन थियो, बोल्ने खालको मान्छे त होइन त मेरो भाइ। त्यस्तो फटा खालको त थिएन। आज अचानक कहाँ चाहिँ गएछ त?
कहाँ हराएको, कहाँ खोज्ने?
अब जाने बेला नै हुन लाग्यो मेरो, म जा
कहाँ अहिले जाने कुरा गरेको? यो पानी सक्न देऊ न।
5 मिनट भनेको हेर न कति बेर भइसक्यो। म अहिले त्यहाँ दिदीकोमा गएर बरु आउँला, म चाहिँ अहिले जान्छु, हुन्छ?
नै नै, एक घन्टा बस्नुपर्छ कि अझै।
अनि तिमी नरिसाउ न, 1 घन्टा त अनि म अघि पछि त बसेको थिएँ नि,
बस न बस, यति त सक्नु देऊ। तिमी के भएको तिमी? हतार नगर न। ल दुईजना भएर खाने अनि सक्छ, अनि त्यसपछि जाउँला ल।
सकिसक्यो नि हेर न। ल तिमीले त के चिनी हालेर लिएर आयो कि यसमा? तर मायाले ल्याएको मिठो हुन्छ है।
त्यहाँ हेर्नुहोस् न, दुईजना खाइरहेका छन्।
के नाटक हो र भने?
दाइ हेर्नुहोस् न, के
ए बा,
कस्तो ला
गरेको?
के गरे होला यसले?
मलाई यति ठुलो झुट बोलेर यहाँ यस्तो तमासा देखाएर बसेका छन् यी दुईजना।
अब आज भाइटिकाको दिन यिनीहरूलाई के नै गर्ने हो र? अब के सम्बन्ध हो? हामीले न गलत सोचेका हौँ कि यिनीहरूलाई च्याप समाएर भाइटिका लगाइदिउँ।
अब के गर्ने त काकी?
अब त्यसै गर्नुपर्छ।
त्यही गरौँ के, भाइटिका लगाइदियो कुरै सिद्धियो। भाइटिका लगाएपछि त लु हिँड हिँड,
त्यसै गरौँ, त्यसै गरौँ। भाइटिका लगाइदियो अनि त्यहाँबाट ठिक हुन्छ। ल लागौँ।
लु हिँड हिँड हिँड, कुरो कि हिँड।
यो मेरो भाइ भनेको त यस्तो यिनीहरूलाई त हेर्नु राम राम होइन।
के ल
यो के हो यो अचम्म? तिहारमा भाइलाई टिको लाउनु घर आए कि भाइको मती त यस्तो पो छ त। हँ, यो पारा को तिमी?
को
तेरो र उसको सम्बन्ध के छ?
यो भाग्न आँटो, भाग्न
भाग्न नदिनु।
भाग्न भाग्न दिने
होस्,
कहाँको को
तेरो र उसको सम्बन्ध के छ?
किन?
मेरो बोयफ्रेन्ड हो ऊ।
आफै गल्ती गर्ने आफै भाग्न खोज्ने।
ल तिमीहरू दुईजना के हो सम्बन्ध, के हो?
के हो?
के हो?
के हो? के हो भनेको?
घरमा श्रीमती हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनेर हिँड्न लाज हुँदैन?
तिमीलाई ल्याउनु भन्दा पहिल्यै मेरो बोयफ्रेन्ड थियो ऊ, बुझ्यौ तिमीले?
अनि तिमी गर्लफ्रेन्ड थियौ भने मसँग किन बिहे गरेको?
सोध न तिम्रो बुढालाई।
ओहो, एउटा नरिवलमा दुईटा पाइप।
किन चुप लाएर बसेकी? बोल न।
के बोल्नु, सोध्नु न उसैलाई।
अझ मुखमुखी लाग्दी रहेछ। अनि तपाईँ दिदीको फोन आयो भनेर मसँग झुट बोलेर बाहिर केटीहरूसँग यसरी तमासा देखाएर हिँड्न लाज लाग्दैन?
के नाता छ? के हो तिमीहरूको सम्बन्ध भनिदेऊ न, के हो सम्बन्ध?
जवाब चाहियो मलाई आज।
त्यहाँ हेर नि, त्यहाँ सम्बन्ध ऊ त्यो टिपेर हेर त राम्रोसँग।
ए एउटा नरिवल अझ पाइप दुईटा, आमामामा एउटैमा यसरी तानेको भए हुन्थ्यो नि, के खान दुई दुईटा पाइप लगाएको लाज पछिकाहरू।
यति चाहिँ इज्जत बचाएछन् दुईटा पाइप राखेर, धन्न एउटैमा खाएछन्।
मैले त अझ एउटैमा ताने भए हुन्थ्यो,
ल यस्तो नि हो कायदा, तिमीहरूलाई बेफाइदा।
घरमा श्रीमती हुँदा हुँदै बाहिर केटी लिएर हिँड्नलाई तपाईँलाई अलिकति पनि लाज लागेन? जवाब चाहियो मलाई, किन बोल्नुहुन्न?
हो त नि भाइ, यस्तो पनि हुन्छ, बुहारीलाई एक्लै घरमा छोडेर झुटो कुरा बोलेर भाइ टिकाको दिन दिदीले टिका लाउन तिहारमा म आउँदा घरमा दिदीको फोन आयो भनेर बुहारीलाई झुक्क्याएर अनि यस्तो नतिजा यस्तो गर्ने हो त आएर सिधा मेरो मुखा हेरेर भन्ने, मेरो आँखा हेरेर
त्यही पनि आज भाइ टिकाको दिन।
अनि तिमीलाई थाहा हुनुपर्ने हो नि त नानी, यिनका बुढी छ भनेर थाहा थियो नि तिमीलाई?
के हो
थाहा थियो, पहिल्यैदेखि लभ पऱ्यो हो नि अङ्कल मेरो।
कति सजिलो बोले,
हो।
बोले?
अनि पहिला उसलाई ल्याउनुभन्दा अगाडि नै पहिला दगुड्या भए भइहाल्थ्यो नि। के कसलाई बाटो हेरेर बसेको, अर्की ल्याओस् अनि अर्की नारीको भविष्य बर्बाद पारिदिउँला भनेर कुरेर बसेको।
मैले पनि त्यस्तो सोचेको छुइनँ कि आन्टी, त्यस्तो केही सम्बन्ध छैन, एउटा माया मात्रै हो, भेटघाट मात्रै हो, त्यस्तो केही छैन सम्बन्ध।
अब यिनीहरूको के रहेछ भने हेर नानी, अब तिमी यिनको एउटा बुढी यिनी छँदैछन् देखिहाल्यौ।
पहिल्यै मन पराउँछु रे।
अब जानी जानी तिमी योसँग बिहा गऱ्यौ गयौ भने त तिमीलाई त कानुन लाग्छ, तिमी त जेल जान्छौ, तिमीले त उहाँ के अरे जरिमाना तिर्नुपर्छ, तिमीलाई थाहा छ नि, त्यसरी जान पाइँदैन।
होइन, मैले पनि मेरो भाइ यस्तो छैन, यो काम गर्दैन, यस्तो त नहुनु पर्ने भनेर म दिदीमा पनि यति गर्व थियो क्या। तर आज यो भाइको मती, यो भाइको नतिजा यो देखेर म आफै शर्मिन्दा भएँ क्या।
त्यस्तो केही भएको छैन दिदी, हामी भेटेर नरिवल पानी खाएको मात्रै हो, त्यस्तो केही होइन,
अझ पनि लाज लाग्दैन यस्तो बोल्नलाई? त्यस्तो केही पनि भएको छैन रे। यस्तोसम्म भइसक्दाखेरि पनि त्यस्तो केही भएको छैन भन्नलाई लाज लाग्दैन?
केही भएको छैन कि। तिमी पनि आवेगमा नआउ न। माया गर्थ्यौँ हामी पहिला, त्यही उसले बिहे गर्छु भनेर सल्लाहले नै बिहे गर भने हो कि मैले।
हो, उसको अब बिहे भइसक्यो मसँग, अनि फेरि तिमी उसँग किन भेट्न खोज्छौ?
तिम्रै बुढालाई सोध, मलाई नसोध।
अब अघि भर्खर त मेरो तिम्रो बिहा गर्नु भन्दाखेरि पहिलेको बोयफ्रेन्ड भन्थ्यौ, अहिले फेरि यस्तो कुरा गर्छौ। अब हेर, यो कानुन विपरीत काम गर्न मिल्दैन, तिमीलाई कानुनले पनि दिँदैन।
यदि तेरो र मेरो श्रीमानको सम्बन्ध पहिलेदेखि थियो भने तैँले पहिले किन भनिनस्? किन उसँग पहिले बिहे गरिनस्? किन मेरो जिन्दगी बर्बाद बनाइस्?
तिम्रै लागि हो कि मैले पनि, तिम्रो लागि र उसको लागि।
मेरो लागि हो भने किन मेरो श्रीमानसँग यसरी लुकी लुकी भेट्छस्?
तिमी ठुल्ठुलो कुरा नगर। मैले चाहेँ भने अहिले पनि तिम्रो श्रीमानसँग आउन सक्छु कि म जेठी पनि बन्न सक्छु, किनभने तिमीलाई भेट्नुभन्दा पहिला लभ परेको थियो ऊ र मेरो। मेरै सल्लाहले तिमीसँग बिहे गर भनेको हो मैले।
आम्मामामामा,
कस्तो कुरा गरेको यो, के कुरा गरेको भने?
कुरा गर्छ यसले त।
कति ठुलो ठुलो कुरा गरिराखेकी छे, देख्नुभयो तपाईँहरूले?
हेर
यिनीहरूलाई अब के गर्नुपर्छ गरिहाल्नु।
हेर कि तिमीले पहिल्यै बिहे गर्नु पर्थ्यो उसँग, उसले श्रीमती अर्की उसलाई बिहे नगर्दै जे थियो
मैले चाहेँ भने अहिले पनि गर्न सक्छु।
गर्न सक्थ्यौ त पहिल्यै, अब गर्न मिल्दैन नि त, अब कानुनले दिन्छ। हिजो तिमीहरूको जे थियो लभ थियो, ऊ 10वटासित लभ गरेर हिँड्यो होला, 20वटालाई मन परायो होला, तर बिहे त उसँग गर्यो नि। अब त कानुनले त उसलाई श्रीमती मानेको छ नि, तिमीलाई श्रीमती मान्छ?
अनि मैले चाहिँ के गर्दैछु त नि अहिले?
अनि किन भेट्यौ त? ऊ श्रीमती भइसकी किन भेट्यौ?
भेट्दैमा केही पनि हुँदैन ल।
मेरो माया छ, मेरो लभ छ, ऊभन्दा अगाडिको मेरो प्रेम हो भन्दैमा अनि भेट्ने?
भेट्दैमा केही पनि हुँदैन रे। तिमी पनि बिहे गरेर गयौ र तिम्रो श्रीमानले यसै गर्यो अरू केटीसँग यस्तै गरी बस्यो भने तिमीलाई कस्तो हुन्छ?
म त बिहे नै गर्दिनँ। मैले उसँग पहिलो प्रेम गरे हो, उही हो मेरो। तिमी जेसुकै भन।
अनि यस्तो यिनीहरू त प्रेम छुट्ने रहेन रहेछ।
तिम्रो यो प्रेमीले पनि अरू केटीसँग गएर बस्यो भने तिमीलाई कस्तो हुन्छ?
अब के गर्ने भाइ यिनीहरूलाई?
तिमीले त सोचेको छ।
सोचेको भए यस्तो हुन्थ्यो? मैले सोचिवरी तिमीसँग बिहे गर भनेको के?
हो ठिक छ, सोच्यौ भने आज तिहारको टिकाको दिन हो, तिमीले उसलाई भाइ टिका लगाइदेऊ, उसले बहिनी मानेर टिका लगाइदिन्छ। लु तिमीहरूको राम्रो सम्बन्ध रहेछ।
एउटी नारी भएर अर्को नारीलाई यस्तो गर्न लाज
तिमीहरूको आजदेखि केही छैन भने
होइन ठिक छ, यिनीहरूको
लाग्दैन?
केही गरेको छुइनँ के मैले।
राम्रो सम्बन्ध छ रे, माया छ रे, राम्रो सम्बन्ध छ रे, केही पनि छैन रे, उसैले बिहे गर्न अनुमति दिएको रे। ल ठिक छ, हामीले मान्यौँ। ल आज भाइ टिकाको दिन तिमीहरू दुइटाले एक अर्कामा तिहारको टिका लगाऊ।
लिएर जाउँ यसलाई।
टिका चाहिँ किन लगाउने नि, पर्दैन।
किन नलगाउने?
ल ल लिएर हिँड, लिएर हिँड, लिएर हिँड।
किन नलगाउने? किन नलगाउने? लगाउनु पर्छ।
लिएर हिँड्ने यिनीहरू दुईटालाई लिएर हिँड्ने।
लिएर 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 टिका ताला घर ल घर घर।
टिक्का टाला गराइदियो।
घर लिएर घर होइन, घर होइन। समाप्नु।
भाग्नु
आएर यहाँ तैँले यहाँ बर्बाद गर्छ तैँले।
नछोड्ने, छोड्न नै हुँदैन।
धोका दिने,
बदमास धोका दिएर यस्तो बिचरा
ल
एकछिन एकछिन।
ल्याउनु भाइटिका गर्नलाई थापालाई
समातेर
छोडिदिनु के मलाई?
के बज्या
त्यो बदमास गर्ला भन्ने त सोचेको पनि थिएन।
छोडिदिनु के मलाई?
किन छोडिदिने?
किन छोड्ने तिमीलाई?
छोड्ने भए समातेर ल्याउँथ्यौँ।
अघि त ठुल्ठुलो कुरा गरिराखेको थिइस् त।
होइन ल गल्ती भयो, अब भाइटिका लाउने काम कुरा चाहिँ नगर्नु के भयो, छोडिदिनु। अबदेखि कहिले भेट्दिनँ हामी त्यसरी।
हुँदैन, तँलाई आज भाइटिका लगाएरै छोड्ने होइन दिदी?
होइन, यस्तो कुरा चाहिँ नगर्नु, अब गल्ती भइहाल्यो, अब चाहिँ कहिले भेट्दिनौँ कि हामी।
गल्ती भइहाल्यो, आज गल्ती हुन्छ भोलि पनि गल्ती हुन्छ फेरि।
हुँदैन।
सरी, अब जे भन्नु भइहाल्यो, सरी। अबदेखि यसरी भेट्दिनौँ हामी, यसरी गल्ती गर्दिनौँ, सरी दिनु तपाईँहरूले पनि बुझिदिनु।
भाइटिका लाउनु भइहाल्छ नि,
विश्वास कसरी गर्ने हामी?
तँलाई त्यस्तो विश्वास छ, पवित्र नाता छ भने तँलाई के भयो त टिका लाउनु? लगाएर टिका लगाइदिन्छु भइगयो,
विश्वास गर्नु के अब त्यस्तो हुँदैन,
एउटा दिदी थियो, दुईटा दिदी हुने भयो, बहिनी हुने भयो, दिदी हुने भयो, के भयो?
म एउटी थिएँ दिदी, त्यही पनि टिका लाउन पाएन, यहाँ भइगयो बहिनी, दिदी बहिनी हुन्छ हामी भइगयो त, तँलाई के भयो त?
होइन, टिका लाउनु पर्दैन दिदी, सरी भनिसकेँ। अब त्यस्तो कहिले भेट्दिनौँ पनि हामी, त्यसरी अब फोन सोन केही पनि गर्दिनौँ, सरी। भाइटिका लाउनै पर्छ भन्ने छैन।
सरी सरी मारेर हुँदैन। अब सबभन्दा चोट पऱ्यो भने यिनको बुढीलाई हो, यिनको श्रीमतीले जे भन्छ त्यो गर्ने हो। ल
मलाई विश्वासै छैन यी दुईटा बिच।
होइन, यिनीहरूलाई टिको लगाइदिने हो कि लगेर, अब अरू कुरा केही पनि होइन।
त्यस्तो कुरा नगर्नु न दिदी।
अब नाता जब सम्बन्ध केही पनि नभइसकेपछि पवित्र नाता छ दाजु बहिनीको, लाने टिको लगाइदिने तिहारको दिन छ आज, घाम अस्ताइसक्यो, यहाँनिर बसेर खोज्दा खोज्दै।
सम्बन्ध पवित्र छ भने टिका लाउन चाहिँ किन डराएको?
किन डराएको?
होइन, टिकै लाउनुपर्छ भन्ने पनि त छैन नि। सरी भनिसक्यो, अब हामी भेट्दिनौँ, अब हामी गफ गर्दिनौँ भनिसके त हुन्छ होला नि त।
हुँदैन, मलाई विश्वास दिलाउनलाई टिकै लाउनु पर्छ, त्यसपछि मात्रै मलाई ढुक्क हुन्छ।
यिनीहरूको बिचमा चाहिँ के छ?
भोलि यिनलाई यिनीहरू यसै गरेर त हामीलाई
त्यहाँ लगेर टिका
होइन, नभेट्ने भनिसकेको छौँ त हामी टिका लाएर
भनेर हुँदैन। त केही फरक पर्दैन, अब लगेर लाग्दैन टिका यी दुईटालाई।
छोडिदिउँ न।
कहाँ यी भाग्ने कहाँ छोड्नु न,
अनि यस्तो जबरजस्ती मान्छेलाई अनि
यसरी भाग्नु
अर्काको घर बिगार्न, अर्काको घर भाग्न।
छिटो हिँड हिँड हिँड,
विश्वास लाग्दैन छोड्ने त कुरै हुँदैन,
मलाई, छोड्नु।
किन डराउनु पर्यो टिका लाउनलाई?
छोड्ने त कुरै हुँदैन।
सम्बन्ध राम्रो छ भने किन डराउनु पर्यो टिका लाउनलाई?
हो नि, बसेर भयो नि, लैजाउँ लैजाउँ लैजाउँ। अब
दाजु बहिनी जस्तो सम्बन्ध बनाउने बस्ने।
कति जबड हो के आमामामा, राम्रो राम्रो होइन हौ के भने
के हो तिम्रो तिनजनाले सक्दैनौ क्या हो? ल तेरिका, ल ल लैजाऊ ल।
यहाँ लगेर यहाँ बस, यहाँ बस, यहाँ बस यहाँ। अझ बस्न मान्दैन।
ल त्यहाँ बस।
तपाईँ आउनु, तपाईँ आउनु।
ल ल
हेर्छ यो। टिका, म टिका लिएर आउँछु।
टिका र माला ल्याऊ ल्याऊ छिटो। यिनीहरूलाई टिका सिका लाएर ट्याक्क पारेर भाइटिका बनाइदिनु पर्यो।
अब खुरुक्क टिका लाउने तिहारको, अरू कुरा थाहा छैन।
लगाइदियो टिका। समाउँदा टिका समाउँदैनस्?
पर्दैन।
समाउने
खुरुक्क समाए टिका कस्तो पर्दैन हुन्छ यहाँ?
उसले समाउने हो, उसले समाउने।
खुरुक्क टिका समा।
उसले समाउने।
किन टिका लाउँदिन?
समा टिका।
यहाँ लगाउने।
अरू बरु जे सजाइदिनु, म यो टिका चाहिँ लगाउँदिनँ।
टिका लगाउँदैनस्?
टिका नलगाउने म।
टिका समा, टिका समा भनेको खुरुक्क टिका लगा।
नलगाएर हुन्छ, छिटो लगाउने।
टिका समा न पहिला, टिका समा।
अनि टिका नलगाउने।
टिका समा भन्दैछु
नलगाउने।
टिका किन नलगाउने? टिका लगाउने।
समा समा टिका समा।
दिदीले भने यो भाइले मान्दैन जस्तो छ।
तैँले टिका लाउँछ लाउँदैन यसलाई? यसलाई टिका लाउने कि नलाउने त?
अनि टिका नलाउने।
तैँले यसलाई टिका लाउँदैनस् भने जिन्दगीभरि तँलाई मैले टिका लाउँदिनँ।
हुन्छ।
र तैँले आजबाट दिदी र भाइको सम्बन्ध सकियो।
हुन्छ रे, फेरि हुन्छ रे। एउटा भएको दिदीको मन रुवाएर के पाउनुहुन्छ? के पाउनुहुन्छ? यहाँ खरक्क टिका लगाउने, यहाँ छिटो।
नलगाउने।
टिका लगाऊ, टिका लगाऊ।
पहिला उसले भाइटिका लाउँछ, यसले भाइटिका लाउँछ, अनि उसले उसलाई टिका लाउने। ल
छिटो लगाउनु भनेको सुन्नु भएन?
अघि केही पनि सम्बन्ध छैन भने होइन कि लोभी स्वास्नी भएर बस्ने हो र?
टिका लगाउने छिटो।
नलगाउने के?
यहाँ
होइन, तिमीहरूको के कुरा हो भने यिनीहरूले राम्रो छैन भन्नु मान्दैन यिनीहरू।
त्यस्तो नलगाउने, यसलाई लगाउने कि नलगाउने? लगाउने कि नलगाउने?
लगाउने छिटो।
अब लाउँछ ल, अब त्यहाँ सामान दे।
देऊ देऊ त्यहाँ हातमा देऊ, हातमा देऊ, नलाएर हुन्छ
लाउनुपर्छ, यिनीहरू बाध्य भएर लाउनुपर्छ।
होइन टिका नलाउने भनेको
त्यहाँ हातमा समात देऊ, नयाँ समात नलाएर हुन्छ।
ल टिका लाउ, उसले उसलाई
अब लाउने कि नलाउने?
लाउने दुईटाले।
ल
खुरुक्क टिका लाउने।
नत्र अहिले जकल्टाउँछु म त।
तिम्रो बुढोलाई अझै ठोक्नु नपुगेको छ, ठोकिहाल भनेर मान्दैन तिम्रो।
ल अब लाउँछ टिका।
भनेको मान्नु के, सरक्क मान्नु। यहाँ टिका लगाइदे भन्नु, छिटो लगाइदे भन्नु।
होइन, म नलगाउने, नलगाउने।
अब हामी यहाँ छोड्दैनौँ, टिका नलाएपछि हामी छोड्दैनौँ
यो बढी जान्ने भएको रहेछ क्या, यो धेरै ठुलो भएछ, धेरै
ल उसले यता टिका लगाइदिने,
जेलको हावा
जान्ने
होइन हामी कसरी टिका लगाउने?
खान मन छ क्या हो?
भएको।
जति भन्दा पनि लागेन यिनीहरू दुइटालाई।
अह म त लाउँदिनँ लाउँदिनँ
लट्ठी कहाँ छ के?
कस्तो लाउँदिन हो टिका त खालि
यिनीहरूलाई त लट्ठी लाएर नहिर्काइकन भएन के?
लाउँदिनँ।
धेरै लाउँदिन होइन है फेरि।
भाइ। अब तिमीहरूको ढाड भाँचिने भयो है।
ल ल्याउ ल्याउ, यसलाई लठीले हान्नु पर्ला जस्तो छ क्या।
अहिले खुट्टै खान पर्यो होला अनि कहाँबाट लाउँछन् त?
अब
यो मान्छे बोलेर बोलेर नहोला।
यिनीहरूलाई त यही लट्ठीले नहानिकन त्यो टिका लाउनु नलाउने?
लाउने
ल अब त यहाँ ठोक्छन् ठोक्छन्, ल ल
फेरि अहिले कपाल एउटा रहँदैन। ल ल ट्याक्क लाएर ल यसरी
ल ल यता फर्किनु,
होइन नलाउने, नलाउने,
ल ल लगाइदिए,
म यही लट्ठीले हानु?
नलाउने।
ल लगाइदिए,
कस्तो रहेछ क्या
अटेरी
लगाइदिए।
यो भेडो यसको
ए यसको हातसम्म
एक दिइहाल नि लौरोले।
खुरुक्क खुरुक्क यता फर्केर टिका लगा
चुप लागेर बस्नु, अब लाउनु।
होइन होइन नलाउने, म नलाउने, नलाउने भनेको छु है, सरी भनेको छु मैले,
भने
लगाउनु भनेको सुन्नु भएन?
नलाउने, नलाउने,
लाउँदैन भन्न पाइँदैन, लाउने भइसक्यो।
कस्तो मूर्ख हो क्या नलगाउने भनिरहेको छ भने।
ल ल लगाइदिए, लगाइदिइहाल। ल
हो
छिटो छिटो लाउने
हातसम्म
लगाउ लगाउ लगाउ, टिका
जबरजस्ती।
हातसम्म
लगाइदिइहाल।
होइन नलगाउने,
हातसम्म हातसम्म ल यो यो हातसम्म
बरु केटीले लाउन माने केटो पो मानिरहेको छैन।
यहाँ टिका लगाउनु यो पो रहेछ त
ल
ल
के एक नम्बरको त
टिका लगाउनु भनेको सुन्नु भएन?
बल्ल अब
खुरुक्क हो।
हो भाइ टिका सातवटा टिका लगाइदिने
ल भयो होइन त अब।
ल
सतरङ्गी।
सतरङ्गी टिका लगाइदिने ल।
हो ल
अब माला पनि लगाउनु यिनीहरूलाई।
माला उसलाई हातमा देऊ, उसले उसलाई लगाइदेऊ।
माला उसैले लगाइदिन्छ नि।
यो माला लगाउने।
ए फेरि उसले पनि केटाले पनि केटीलाई लगाउने।
उसले लगाइदिन्छ
ल
हो
खुरुक्क।
ल यो टिका उसलाई देऊ।
ल भयो अब।
ल
ल टिका लगाइदेऊ है।
ल अब खुरुक्क टिका लगाइदिने, अब नलाएर सुक्ख हुन्छ।
ल टिका लाउने अब।
ल यता यसलाई लगाउनु परेन बहिनीलाई।
ल अब लगाइसक्यो, अब सिद्धिसक्यो केसै ल अब लगाइदियो, लगाइदियो।
ल आजबाट तिमी मेरो बहिनी हो भन्ने यहाँ टिका लगाउने।
होइन नलगाउने।
अबदेखि छिटो न, कति ल्याङ ल्याङ गरेको बजाइदिउँ क्या हो
अब लगाइसक्यो यहाँ नाता लगाइसक्यो, अब त्यो
उसले लगाइसक्यो त, अब कति अटेर गरेको?
अब टिका लगाइसक्यो त के हेरेछस्?
कुन्नी।
खुरुक्क नलाएर नाटक गर्दो रहेछ यो।
ल लगाइदिइहाल, अब लगाइदियो। ल ल लगाइदियो।
अब नलाएर ढाड सेकिन्छ।
हो आजदेखि बल्ल दिदी भाइ भए
अब मात्रै ढुक्क भयो।
अब नरिवल पानी खाइँदैन, यसरी जङ्गलमा भेटिँदैन
ढुक्क।
दाजु बहिनी
भन्नु। ल ल ल कति राम्रो सुहागको साथ आहा
अब खुट्टा ढोक्नुपर्छ, खुट्टा।
ए यहाँ माला
यो समात। ल ल
माला पनि लगाइदिए।
अनि खुट्टा ढोकिदिने,
माला
ल खुट्टा ढोक भाइ, नभए लौरो टिका, लौरो
टिका
खुट्टा ढोक्नु पर्यो नि,
लौरो लौरो ल लौरो निकाल, लौरो निकाल।
लगाइसक्यो, टिका लगाइसक्यो, खुट्टा ढोक्नु ठुलो कुरै भएन।
ल टिका न अब खुट्टा ल लौरोले बजाइहाल्यो।
बजाइहाल्नु।
ढोक्ने खुट्टा ढोक्ने,
ढोक्ने खुट्टा
टिका लगाइसक्यो, माला लगाइसक्यो, त्यो अब त्यो खुट्टा ढोक्नु ठुलो कुरै भएन।
तिमी के सोच ठोकिहाल न
छिटो
ल
लौरो लिएर।
ढोक्ने क्या बहिनी माने आजदेखि भनेर यसरी हात जोडेर आजदेखि
ढोका ढोका टिका लगाइसक्यो, खुट्टा ढुङ्गो ठुलो कुरा हो।
ल अब ठुलो कुरै भएन।
मैले तिमीलाई बहिनी माने भन्ने त्यहाँ
यत्रो बदनाम र बेइज्जत हुँदाखेरि पनि लाज छैन है।
छिटो भन्या किन हो र?
ल ढोक्दै
आजदेखि म तिमीलाई बहिनी माने भन्ने। खै त बोलेको बोली आउँदैन।
ल ताली बजाऊ।
ल अबदेखि
ल आजदेखि मैले तिमीलाई बहिनी माने भन्ने।
ए ल
ल आजदेखि मैले तिमीलाई बहिनी माने।
ल
ओ केटीले पनि आजदेखि म तिमीलाई दाई माने भन्ने।
हो ल भन्ने
ल ल मानिसके,
ल ल होइन, आजदेखि मैले तिमीलाई दाई माने भन्ने।
भनेर मान्ने, भनेर भनेर ल अब आजदेखि पर्छ पर्छ,
टिका लगाएपछि भनिरहनु पर्छ र? मानिसके,
पर्छ।
आजदेखि मैले दाइ माने।
माने भने त दाइ माने।
दाई भनिदेऊ नि फेरि मिठो छ।
ल दाइ,
ल ल
ल
ल
यो माला किन फाल्यो अहिले?
ल यिनीहरूलाई अब
तेरिका। ल
ल ल
भित्र लगाएर सेल र नरिवल खुवाऊ।
लु भित्र गएर
ल
आजदेखि उपरान्त अब कसैको पनि श्रीमान खोज्ने होइन।
कसैको श्रीमान चाहिँ खोस्या छैन है।
ल
ल अब यो
भयो भयो।
अब यिनीहरूलाई भित्र लगाएर
श्रीमानको
अब भयो भयो, अब दाजु बहिनी भइसके।
अब दाजु बहिनी भए, अब केही पनि भन्नु पनि पर्दैन। अब यति पवित्र नाता भयो, भइसक्यो, अब केही पनि छैन यहाँ, एकदम राम्रो छ।
भइसक्यो, अब भयो। यहाँभन्दा अब योभन्दा नाता के गर्ने हो र?
के गर्ने हो र होइन?
अब लगेर सेल र नरिवल खुवाऊ। ल लैजाऊ,
लु
अब ल,
ल ल लिएर जाऊ, लिएर
लु भित्र खाना खान।
अब खानेपिने
जाऊ, आउनुपर्छ
लु खाना अनि
रोटी
खुवा त लिएर जाऊ।
अब भयो।
रोटी पकाएर
अब तिमीले पनि शङ्का नगर।
ल ल
अब भयो, दाजु बहिनी भयो, अब आउने जाने भाउजू भन्ने बोल्ने
ल
बोल्ने।
राम्रो हुन्छ।
ल।
ल राम्रो छ बस्नु। अब हामी छिमेकी भित्र जानु परेन। हामी।
झगडै लाग्छ मलाई त यस्तो।